यो हिउँ त बतासले नि उडाउन सक्दैन। ए योभन्दा बढी बनाउन सक्यो भने मरिगयो। गौतम बुद्ध जस्तो भयो ल।
गौतम बुद्ध हो कि स्नोम्यान हो त? ल ल ल ल ल, फुटाउ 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 फुटाउ।
यस्तो दिन्छ, यस्तो दिन्छ।
ए
प्रकृतिले दिएको उपहार हो नि यो, कहाँ त्यतिखेर पनि पाइन्छ, यो त उपहार हो। हेर्नुहोस्, उपहार हो। हात मर्ने बेला भइसक्यो चिसो भएर होइन, तर मर्ने बेला भए पनि चिसो लाग्छ क्या।
नछुम नछुम।
यही हिउँ खेल्नलाई संसारको मान्छे नेपाल आउँछ होइन।
यस्तो यो हिउँ देख्दाखेरि होइन, प्रकृतिमा आउँदाखेरि हाम्रो मन त्यतिकै होइन एकदमै खुसी भएर आउँछ क्या। किन?
एकदमै हामी अब यो यही प्रकृतिकै सिर्जना हौँ हामी।
जे कुरा कहिले काहीँ पाइन्छ त्यसको महत्त्व धेरै हुन्छ।
पाइन्छ एकदमै पक्का पनि हो। यो चाहिँ अब बिरलै पाइन्छ यस्ता कुराहरू।
हामी अहिले भक्तपुर जिल्लाबाट काभ्रे जिल्लातिर जाँदैछौँ।
दर्शकवृन्द, हामी हिउँ हेर्नको लागि यति बेला नगरकोटको डाँडामा आइपुगेका छौँ। 21 गते। आमामा, अझै परिरहेको छ, अझै परिरहेको छ।
होटल
ब्युटिफुल रत्नागिरी होटलमा आइपुगेका छौँ।
यो हिउँ त बतासले नि उडाउन सक्दैन।
यो हिउँ त बतासले, अब यो नगरकोट पनि बतासले जिम्मा लगाइदिने हो कि हेमन्त सर? होइन, कुनै सरकारले त्यसो गर्दैलान् कि भन्ने डर लागेको छ कि मलाई।
होइन, कोट त उसले देख्नै हुँदैन होइन।
नगर सुन्नु न, मानुङकोट होइन, सराङकोट होइन, अनिखेरि नारायण हिटी होइन, अब कुनै कोट देख्न नआउने भयो।
कोट सारङकोट नै हो पोखराको, सराङकोट नै रहेछ नि त त्यो।
हेर्नुहोस्।
सराङकोटमा चाहिँ पर्फ्युम हुन्छ नि, पर्फ्युममा प्रयोग हुने बिरुवा हो त्यो होइन। त्यो पूजा चाहिँ उसले 150 रुपियाँमा त्यो सरङकोटको पनि पहाडमा होइन, पर्फ्युममा चाहिँ
क्या दामी।
12,000
12,000 बिघा।
12,000 चाहिँ ठेकाको बिरुवा लगाएको थियो।
ए ए ए त्यो ठाउँमा
त्यो चाहिँ एकदम महँगो हुन्छ, एउटै बोटको लगभग 1.5-2 लाख पर्छ क्या एउटै बोटको।
एउटै बोटको। तर यता त अझै पनि हिउँ परिरहेछ।
अलि मासतिर जाउँ है, मासतिर जाउँ।
यता यता हेर्नु स्कर्पियोले हिउँ बोकेको ल हेर्नु
दाइ फोटो खिच्नलाई त यहाँ राम्रो हुन्छ नि फेरि।
होइन, भन्छ नि हेर्नु क्या।
होइन, फोटो त यतै खिच्नु पर्ला जस्तो लाग्छ।
फोटो त यहाँ अरू त छैन।
यस्तो दामी छ, यहाँ डाँडाबाट देखिन्छ दाइ, डाँडाबाट देखिन्छ।
सही हुन्छ क्या, सही हो भनेर अर्को डाँडाबाट खिच्नुपर्छ, अर्को डाँडा। यता त अझै हिउँ परिरहेछ त। अनि फेरि
अब हामी पनि त्यतिर साइड लाउनु पर्ला दाइ। के अलि माथि जाने? त्यहाँ त यहाँ मात्रै हो, यहाँ मान्छे छैन नि फेरि, मान्छे छैन।
एक राउन्ड माथि डाँडामा जानु
थुप्रै मान्छेहरू यहाँ हिउँ हेर्नको लागि, हिउँ खेल्नको लागि आइरहनु भएको छ। व्यापक हिउँ परेको छ यता, मस्त छ, पुरै कुहिरोले ढाकेको छ। काठमाडौँ क्लियर थियो अघि हामी आउँदाखेरि, तर यहाँबाट चाहिँ अहिले एकदम तुवालो लागिरहेको अवस्था छ। आज पहिलोचोटि हिउँ छुन पाउनु भयो कि के हो?
हो पहिले भन्दा नि यस्तो रहेछ चारैतिर क्या, यता हेर्नु नि हिउँ, यता हेर्नु हिउँ, यता हेर्नु, यता हेर्नु
पहिलोचोटि। अलिकति हिउँ उ गरेर दर्शकहरूलाई देखाइदिनु न अलिकति, कस्तो मजा। डर चिसो भयो हात? अघि त तपाईँ यता जान्छु भन्दै हुनुहुन्थ्यो नि त।
यता यता भन्दा सिधै सिधै सिल्टीमुरो
यताबाट त घुमेर जाउँ न बरु,
कति मान्छे त ल।
एकैछिन जम्मा भइहाल्छ नि त।
होइन।
हेमन्त सरले हिउँ देखाउनु भयो।
तर चिसो।
चिसो छ?
ओहो, स्नोम्यान बनाउँछु है म अब यहाँ।
स्नोम्यान, स्नोम्यान।
ए योभन्दा बढी बनाउन सक्यो भने मरिगयो। गौतम बुद्ध जस्तो भयो ल।
गौतम बुद्ध हो कि स्नोम्यान हो त? कस्तो लाग्यो गोपाल सर यो हिउँमा आएर आज होइन?
धेरै धेरै रमाइलो, धेरै रमाइलो।
धेरै रमाइलो,
यता हेर्नु त, यहाँ परेको, यहाँबाट हान्ने त पर्ने रहेछ नि त।
पुरै जुत्ता भिजिसक्यो।
ल ल ल सर, लडिन्छ लडिन्छ लडिन्छ। सर तपाईँले बनाएको डल्लो हो त यो? ल ल
यो हो नि त तरिका पाउने।
ल बिस्तारै, अहिले हात भाँचिन्छ चिसोले, चिसो चिसो चिसो।
म गर्छु है यसलाई। एउटा फोटो हानिदिन्छ। ल सकिँदैन ल, हिउँमाथि चढेर एकछिन है।
हिउँभन्दा
ल हिउँमाथि चढेर हामी यसरी फोटो खिचिरहेछौँ। ल ल ल है सर, ल
ल है ल है ल ल ल ल ल ल ल ल फुटाउ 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 फुटाउ।
माथि थाक्नु यस्तो दिन्छ, यस्तो दिन्छ। झार्नु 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 न।
हात दुख्छ हो, हात दुख्छ। मजाको हिउँ परेको छ। हेमन्त सर, मनोविद गोपाल ढकाल सर, यार दुवैजनालाई स्वागत छ।
नमस्कार नमस्कार नमस्कार।
हिउँ हस् हस् हस्।
यो हात चाहिँ खल्तीभित्र हाल्छु है, चिसो भयो।
हिउँ खेल्नको लागि आज नगरकोटमा आइपुगेका छौँ। धेरै वर्ष पछाडि नगरकोटको यो तल्लो भेगमा पनि हिउँ परेको छ। हामीले यहाँ स्थानीय बासिन्दाहरूसँग पनि कुराकानी गऱ्यौँ। निकै मजाको हिउँ परेको छ होइन। कस्तो लाग्यो हेमन्त सर यो ठाउँमा आइपुग्दा?
यो त एकदम रोमान्टिक,
रोमान्टिक।
जताततै हेर्नु न, कुनै पनि डाँडा पाखा खेत पाएर यो पाखा होइन, यो घरको
हामी आफै पनि
कहीँ बाँकी छैन,
छानो, घरको छानो होइन, केही बाँकी छैन। हेर्नु उता उता हेर्नु, तिर्मिल पराएको हिउँको हिलो हेर्नु।
गोपाल सर, केटाकेटीहरू होइन मजाले हिउँ खेलिरहेका छन्।
एकदमै रमाइलो यो,
तपाईँहरूको पनि मन चाहिँ केटाकेटीहरूको जस्तै भयो नि त, हिउँ खेल्दै हिउँ फुटाउँदै।
एकदमै एकदमै एकदमै। यो यस्तो अवसर त्यति धेरै जुडिएको थिएन। हिउँ त पर्छ हाम्रो नेपालको डाँडा काँडामा, तर यसरी हिउँ खेल्न चाहिँ हामी त्यति धेरै आइँदैन थियो।
म त पहिलोपटक हो यसरी चाहिँ,
पहिलो पटक
यस्तो यस्तो यसरी चाहिँ मेरो पनि पहिलोपल्ट
पहिलोपटक यसरी चाहिँ देख्न त देखेको होइन,
नेपालमै हिउँ यसरी हातले छोएको चाहिँ मेरो पनि पहिलो पटक हो।
टाढाबाट
हात छ र टाउकोमै हिउँ, खुट्टामै हिउँ, शरीरमै हिउँ, यो त पहिलोचोटि होइन।
एकचोटि टाउकोमा हिउँ फुटाउँदा कस्तो हुन्छ ट्राई गरौँ न।
है टाउको टाउकोमा नफुटाउँ होइन, तपाईँ माथितिर
ल एकछिन है,
ल ल ल,
गर्नु होइन, म बक्सिङ दिन्छु ल है त।
यस्तो चिसोमा कठ्याङ्दिन्छ हो। जस तपाईँहरूको मन पनि केटाकेटीको जस्तै चञ्चल भइरहेको छ नि यो ठाउँमा।
धेरै रमाइलो, एकदमै एकदमै। हामी
ऊ त्यहाँ पर
होइन, यस्तो
कहाँ बुढाबुढी कहाँ हौँ त?
केटाकेटीहरू निकै होइन रमाइलो गरिरहनु भएको छ।
कहिले गरेको काम गर्न पाएको होइन, कहिले नगरेको काम गर्न पाउँदाखेरि यो सरप्राइज हो नि त।
सरप्राइज है।
त्यहाँ उयो तलसम्म आउँदाखेरिसम्म यहाँ हिउँै छ कि छैन भन्ने भइरहेको थियो होइन, आउँदाखेरि त जतासुकै हिउँ, जता लड्यो पनि भयो, यहाँ लडिदिउँ म
होइन, नलडो नलडो। के अरे गोपाल सरलाई मैले सोध्न खोजेँ कि तपाईँले आउँदा आउँदै ऊ त्यहाँ पनि हिउँको ढिस्को थियो, त्यो पनि फुटाउनु भयो होइन, यहाँ पनि आउनुभयो, त्यो हिउँको ढिस्को पनि फुटाउनु भयो, उचाल्नु भयो, त्यसलाई फेरि तल भुइँमा पछार्नु भयो होइन।
हजुर।
यो मानिसको स्वभाव हो,
फुटाउन पाउँदाखेरि फुलाइ छ।
बिगारेर पाउँदाखेरि होइन।
बिगार्ने चाहिँ मान्छेको स्वभावै हो।
बाँदर प्रवृत्ति, हामी पनि बाँदरकै सन्तान हो।
होइन, मैले भन्न खोजेको चाहिँ हाम्रो जुन छ नि ह्युमन नेचर, जस्तो मान्छेलाई क्यान्डी क्रस किन मनपर्छ भन्दा क्यान्डी क्रसमा चाहिँ सबै कुरा डिस्ट्रक्सन मात्रै हुन्छ, कन्स्ट्रक्टिभ हुँदैन होइन। अनि हामीलाई धेरै कुराहरू चाहिँ डिस्ट्रक्टिभै मनपर्छ होइन, जस्तो पहाड पनि डोजर लगाएर भत्काइदियो होइन, खोला पनि
हाम्रो सिकाइ पनि के रहेछ भने त बालबालिकाको बनाउने भन्दा पनि बालबालिका बिगार्छ कि हाम्रो त्यो प्यारेन्टिङ अथवा स्वभाव,
तर यस्तो हो नि, तपाईँलाई थाहा छैन, कुनै पनि कुराको आविष्कार पहिला बिगार्नुपर्छ, बिगारेर बनाएर सुरु हुन्छ क्या, नयाँ इनोभेसन हुने त्यो हो नि।
होइन, मैले त्यो उहाँ मानसिक डाक्टर भएको हुनाले होइन, मानसिक हिसाबमा चाहिँ त्यसलाई कसरी लिइन्छ भनेर मैले मनोवैज्ञानिक हिसाबले
ए मनोवैज्ञानिक हिसाबले, मनोवैज्ञानिक कुरा गर्नुभयो।
बच्चाको स्वभाव पनि हो। सानाबाट हामीले त्यसरी नै होइन, मानवीय स्वभाव भनेको चाहिँ भत्काएर भत्काउने, हेर्ने होइन
जे कुरा पनि डिस्ट्रक्सनै गर्ने।
अब अहिले हामी यतिखेर नगरकोटको डाँडामा छौँ।
गर्ने।
के नाम हो यसो?
योलाई चाहिँ कलमसी भनिन्छ।
कलमसी। कलमसी हाम्रो चुनाव चिन्ह आयो नि त,
एकीकृत समाजवादीको चुनाव चिन्ह कलम मसी।
चुनाव चिन्ह कलम। ल हेर्नुहोस्, ठाउँको नाम नै बताउँछ कि
अनि एमालेको आज छ नि, आज बिहानै बाजुरामा पनि हिउँ परेको रहेछ होइन। अनि एमालेका केही कार्यकर्ताहरूले हिउँमा चाहिँ एमाले भनेर लेखेछन्। अनि सामाजिक सञ्जालमा कमेन्ट के आयो भने एमाले भनेको यस्तै पार्टी हो, अब यो हिउँ जस्तै एमाले पग्लेर जान्छ, विलिन हुन्छ भन्छन् कि।
एक्ज्याक्ट त्यो सही कुरा हो। हिउँ पर्दाखेरि जस्तो रमाइलो भएर हामी आयो नि, एमाले भोट ल्याएर चुनाव जित्दा त्यस्तो रमाइलो भएको थियो हेर्नुहोस्, माहौल त्यस्तै थियो। अनि हिउँ जसरी बिलाउँदै जान्छ नि पछाडि एमाले बिलाउँदै गयो, सक्यो नि अब त।
एमालेको क्रेज सक्यो अब छैन।
हिजो रामनारायण पीडाले हिजो भन्नुभयो सुन्नुभयो तपाईँले, बहुमत दियो भने पनि सरकार ढाल्ने, आफ्नो सरकार आफैले ढाल्ने, बहुमत दिनु पनि नमिल्ने पार्टी, अल्पमतमा गएर बाहिर राखौँ, फेरि लाठी लाएर संसद तपाईँको गर्ने बैठक बस्न नदिने। हेर्नुहोस् है, सरकारमा जाँदा पनि त्यसले काम नगर्ने, सरकार बाहिर हुँदा नि लाठी लाएर संसद चल्न नदिने, अनि त्यस्तो पार्टीलाई जनतालाई भोट दिन्छ त।
होइन, तपाईँले रामनारायण बिडारीको कुरा निकालिहाल्नुभयो, त्यो अन्तर्वार्ता म पनि हेर्दै थिएँ, झ्याप्पै निदाएछु क्या, पुरा हेर्न पाइनँ, यद्यपि म आज बेलुका हेर्छु।
त्यो टुक्रा चाहिँ टिकटकमा भाइरल भयो,
उहाँले के भन्नुभयो भने एमसिसी संशोधन गरिन्छ अनि सबै सांसदहरूको एक मतले झ्याप्पै पास गरिन्छ भन्नुभयो, सुन्नुभयो नि?
त्यो त मैले सुनिनँ होइन। तर संशोधन चाहिँ हुनु पऱ्यो नि त पहिला, संशोधन नभए त पास हुन्छ भन्नुभएको छैन उहाँले। यथास्थितिमा पास हुँदैन नि, बामालेहरूले यथास्थितिमा पास हुन्छ भन्नुभएको छ होइन। कुनै त्यहाँ तपाईँको राष्ट्रघात कुरै छैन, राष्ट्रवाद राष्ट्रघात कुरै छैन, यो नपढाले भन्ने कुरा हो। त्यसले गर्दा यसलाई यथास्थितिमै पास गरिन्छ। किन चाहिँ तपाईँको सभामुखले यसलाई टेबल गर्नु भएन, ती पर छ त भनेर ओली बाले अस्ति देखाएको ल। हेर्नुहोस्, प्रकृतिले दिएको उपहार हो नि यो, कहाँ त पनि पाइन्छ, यो त उपहार हो। हेर्नुहोस् उपहार हो। अब हात मर्ने बेला भइसक्यो चिसो भएर होइन, तर मर्ने बेला भए पनि चिसो लाग्छ क्या, प्रकृतिको उपहार हो क्या होइन।
नछुम नछुम।
प्रकृतिसँग रम्नु जानु पऱ्यो नि। यही हिउँ खेल्नलाई संसारको मान्छे नेपाल आउँछ होइन। अनि हामीले यसरी अहिले 10 मिनटको यात्रामा यसरी खेल्न पाएको छौँ।
एउटा कुरा नि,
मर्ला जस्तो भइसक्यो।
संसारकै सबैभन्दा अग्लो अग्लो हिमाल भएको देश हाम्रो नेपाल, जहाँ हैन जुन पहाडहरू सगरमाथाको देश हाम्रो नेपाल हैन, जहाँ बाह्रै महिना बाह्रै काल हिउँ परिरहेको हुन्छ हैन, त्यो देशका नेपाली जनता हामी हिउँ पहिलोचोटि जिन्दगीमा चलाउँदैछौँ, छुँदैछौँ भनेपछि योभन्दा विडम्बना अरू केही हुन्छ र?
सगरमाथाको देश भन्नु न,
मैले त पहिलो पटक हिउँ छोएको अमेरिकामा गएर।
अनि यस्तो क्या, जे चिज हामीसँग छ नि त्यो चिज महत्त्व हुँदैन क्या हामीलाई होइन। हाम्रो वरिपरि भएको महत्त्व भएर कहाँ कहाँको संसारको मान्छे आइसके, हामीलाई महत्त्व लागेको छैन क्या। तर आज चाहिँ हामी विशेष गरी सामाजिक सञ्जालमा हेरिसके पछाडि जताततै मान्छे हिउँ खेलेको छन् हेर्नुहोस् होइन। गाडीले हिउँ गएको छ नि त नगरकोटबाट त आज त। त्यस कारणले गर्दाखेरि अब यो अब हामीले बिस्तारै होइन, हामीले बिस्तारै महत्त्व बुझ्दैछौँ क्या।
चिसो चाहिँ निकै चिसो भयो।
आफ्नो आन्तरिक पर्यटन पनि हो नि एउटा हिसाबले होइन, यसलाई पनि प्रोत्साहन गर्ने। विदेशीले आएर सगरमाथा चढिसक्यो, हामी बेस क्याम्प पुगेको छैन अहिलेसम्म हेर्नुहोस्।
आहा, कस्तो मजाको हिउँ परेको हेर्नुहोस् त्यहाँ। यो मोबाइलको क्यामेराबाट खिचिरहेको छौँ, अलिक लो क्वालिटी देखिरहेको छ। यो त डाँडै भरिन्छ जस्तो छ आज त।
अब चाहिँ साँच्चै चिसो भएको छ।
यस्तो यो हिउँ देख्दाखेरि होइन, प्रकृतिमा आउँदाखेरि हाम्रो मन त्यतिकै होइन एकदमै त्यो क्या खुसी भएर आउँछ क्या, किन?
एकदमै हामी अब यो यही प्रकृतिकै सिर्जना हौँ हामी होइन। प्रकृतिसँग रमाउन पाउँदा, खेल्न पाउँदा होइन, एक किसिमको उत्साह उमङ्ग आउनु स्वाभाविक हो।
स्वाभाविक हो। यसको मनोवैज्ञानिक कारणहरू छैनन्, केही त होला नि।
किनभने मान्छे होइन, सुन्दर कुराहरू हो यो होइन, यो रेयर कुरा पाइने कुरा हो नि त, सधैँ हुँदैन होइन, सधैँ पाइन्छ एकदमै पक्का पनि हो।
जे कुरा कहिलेकाहीँ पाइन्छ त्यसको महत्त्व धेरै हुन्छ।
यो चाहिँ अब बिरलै पाइन्छ यस्ता कुराहरू होइन। अनि हामीले एकदमै यसलाई टार्गेट गरेर फोकस गरेर टाढाबाट आएका छौँ होइन, त्यो पनि हुन कारण हुन सक्छ।
कति मान्छेहरू आएको है। जस अब बिस्तारै नेपालमा पनि आन्तरिक पर्यटनको चाहिँ व्यापक होइन वृद्धि हुँदैछ।
एकदम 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 एकदमै सही हो। किनभने नेपालमा के छ भन्दा एकदमै सहरीकरण होइन, कोलाहल, त्योभन्दा टाढा प्राकृतिक ठाउँमा प्रकृतिसँग रमाउन चाहन्छ क्या मान्छे। र जति मान्छे प्रकृतिसँग रमाउन खोज्छ त्यति नै ऊ स्वस्थ पनि हुन्छ मानसिक रूपमा होइन। त्यो भएर प्रकृतिसँग रमाउन जान्नु चाहिँ एकदमै सबैभन्दा ठुलो कुरा हो क्या।
मानसिक रूपमा स्वस्थ हुनको लागि पनि होइन।
हुनको लागि प्रकृतिसँग नजिक हुनु पर्यो होइन। अहिले किन समस्याहरू बढिरहेको छ, तनाव किन बढिरहेको छ भन्दाखेरि मान्छे प्रकृतिबाट टाढा टाढा हुँदै गएको छ कि। हामी त प्रकृतिसँग यहाँको धुलो माटो होइन पतङ्ग इसारासँग चाहिँ के हुनु पर्यो भन्दाखेरि रमाउनु पर्यो, नजिक हुनु पर्यो कि।
ओके गोपाल सर, अब यो चिसो चिसो मौसम छ, हात चिसो चिसो भइरहेको छ होइन।
धेरै धेरै चिज
हामी गाडीभित्र बसेर यो कुराकानीलाई अगाडि बढाउने प्रयास गर्नेछौँ। हेलो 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 रोशन, के छ?
के छ? के हो?